युरेनियम लिनको निमित्त अस्ट्रेलिया आउँछ अथवा त्यो युरेनियम चाहिँ उत्पादन गर्नलाई इन्डियाले हात हाल्न खोजेको छ अथवा मेरो सिमानाको नजिक छ भनेर चिनले हात हाल्न खोजेको छ भन्ने कुरा करिब करिब अहिले यस्तो अवस्थामा आइपुगेका छौँ कि हामीसँग केवल राष्ट्रिय झन्डा छ, त्योदेखि बाहेक हामी स्वाधीन छैनौँ। 24 घन्टा पनि नटिक्ने एउटा चाहिँ कमजोर सुरक्षा व्यवस्था भएको मुलुक हो भनेर कसले पुर्यायो? त्यो ओपन सेक्रेट छ। जसले पैसा दिने हो उसको आशय विपरीत सरकार जानै सक्दैन। त्यसरी त उसले पैसा दिएको पनि होइन, उसले त आफू खुसी, आफूलाई कुन स्वार्थ अनुकूल हुन्छ त्यसअनुसार उसले पैसा दिएको हो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरू सबैलाई धन्यवाद।
अब नेपालमा 40 टन युरेनियम रहेछ होइन, यो विषयमा के कति जानकारी राख्नुहुन्छ सरले?
यो त जानकारी भएकै विषय हो हैन। नेपालका केही क्षेत्रमा, मुस्ताङ मात्रै होइन, हेटौँडा नजिक पनि र अन्य क्षेत्रमा पनि थोर बहुत, तर घनीभूत रूपमा चाहिँ मुस्ताङमा प्राप्त छ र त्यो उच्चस्तरीय छ भन्ने कुरा चाहिँ समाचारमा पहिलेदेखि नै आइराखेको हो।
अब यो 40 टनको युरेनियमको लागि सबैभन्दा हात धोएर पछि परेको देश भनेको अमेरिका भनिन्छ होइन। अस्ति भर्खर तपाईँले डोनाल्ड ट्रम्पको अभिव्यक्ति सुन्नुभएको होला, पढ्नुभएको होला, 400 केजी युरेनियम यदि इरानले अमेरिकालाई दिन्छ, हस्तान्तरण गरिदिन्छ भने हामी युद्ध रोकिदिन्छौँ भन्ने सम्मको अभिव्यक्ति आएको थियो होइन। त्यो 404 कुइन्टल एकातिर र यतातिर 40 टन। अब यो अमेरिकाको जो गतिविधि छ नि, यसलाई रोक्नको लागि नेपालको शक्ति क्षमताले भ्याउँछ कि भ्याउँदैन होला त? अब
बिल्कुल भ्याउँदैन, किनभने नेपालले आफ्नो त्यो किसिमको शक्ति धेरै पहिलेदेखि गुमाउँदै आइरहेको छ। किनभने नेपालले आफ्नो स्वाधीनता बचाउनु पर्थ्यो। मैले फेरि यो अन्य अर्थमा प्रयोग गरेको होइन स्वाधीनता भन्ने शब्द। हामी करिब करिब अहिले यस्तो अवस्थामा आइपुगेका छौँ कि हामीसँग केवल राष्ट्रिय झन्डा छ, त्योदेखि बाहेक हामी स्वाधीन छैनौँ व्यावहारिक रूपमा भन्ने हो भने। त्यो दुःखलाग्दो कुरा हो। कसैलाई चाहिँ के भने आलोचनाको विषयवस्तु बन्न सक्ला, तर यथार्थ यही हो। किनभने इन्डियाले हाम्रो देशभित्र सूक्ष्म व्यवस्थापन गरेर हाम्रो चाहिँ स्वाधीनता, स्वाभिमान, गौरव जस्ता कुराहरूलाई छिन्न भिन्न पारेको छ। त्यसमा अब अहिले पछिल्लो चरणमा अमेरिका थपिएको छ। त्यसले गर्दा अब अमेरिकाको जुन किसिमको रफ्तार चाहिँ नेपालमाथि नियन्त्रण गर्ने कुरामा अगाडि देखियो, जेनजी आन्दोलन पछाडि सरकार बन्नेको सन्दर्भमा समेत जोडेर यसलाई हेर्न सकिन्छ। त्यसको आधारमा भन्दा चाहिँ अब नेपाल आफ्नो युरेनियम बचाउन सक्ने, हामी आफ्नो ढङ्गले यसलाई चाहिँ प्रयोग गर्छौँ, यसलाई परिचालन गर्छौँ अथवा यसको बिक्री वितरणको व्यवस्थापन गर्छौँ भन्ने तहमा नेपाल किन छैन भने एक त त्यो टेक्नोलोजी छैन, अर्को त्यो ज्ञान छैन, सिप छैन। अनि त्यस कारणले अरूको दबाब चाहिँ झेल्न सक्ने एउटा नैतिक साहस पनि नेपालले करिब करिब गुमाइसकेको छ।
अब तपाईँले भारतको सूक्ष्म व्यवस्थापन भन्नुभयो, यो युरेनियमको विषयलाई लिएर अमेरिका लगायत अन्य देशले एउटा अर्को देश, दुईवटा देश मिलेर नेपालको युरेनियम प्रशोधनको प्रक्रियामा अगाडि बढिसके, नेपाल सरकारले हस्तान्तरण गर्ने प्रक्रियामा छ भन्ने समाचार पनि हामीले भारतबाट थाहा पाउनु पर्यो। हाम्रो नेपाल सरकार भन्न किन सक्दैन नेपाली जनतालाई?
अब नेपाल सरकार त नेपाल यो सरकार मात्रै होइन, विगतका प्रत्येक सरकारहरू महत्त्वपूर्ण सूचना चाहिँ चुहाउँदाखेरि अथवा भन्दाखेरि जनताबाट डराउने र जनतासँग लुकाउने। उदाहरणको लागि म तपाईँलाई भन्छु, अब युरेनियमको सन्दर्भलाई एकैछिन मात्रै पन्साएर इन्डियाले हाम्रो स्थानीय निकायमा विभिन्न विकास परियोजनाहरू सञ्चालन गर्दा एउटा परियोजनाको लागि 20 करोडसम्म दिन्छ हैन,
नेपाल सरकारको अनुमति बेगर पनि दिन मिल्ने रकम।
भन्न चाहिँ अब त्यो अर्थ मन्त्रालय अन्तर्गत आउँछ, त्यहाँ के अरे मिटिङ बस्छ अनि त्यहाँबाट पास भएपछि मात्रै त्यो हुन्छ भन्ने छ। तर के भने जसले पैसा दिने हो उसको आशय विपरीत सरकार जानै सक्दैन। त्यसरी त उसले पैसा दिएको पनि होइन, उसले त आफू खुसी, आफूलाई कुन स्वार्थ अनुकूल हुन्छ त्यसअनुसार उसले पैसा दिएको हो। त्यस कारणले हामीले चाहिँ मैले तपाईँलाई जोड्न खोजेको त्यो 20 करोडको खर्च गर्न पाउने अधिकार इन्डियन एम्बेसीलाई दिएको सन्दर्भमा त्यसको सम्झौताको प्रति पाऊँ, नकल पाऊँ भनेर मैले चाहिँ परराष्ट्र मन्त्रालयमा निवेदन दिएको थिएँ। तर त्यो निवेदनमाथि कुनै कारवाही भएन र त्यो दिन मिल्दैन भनियो पछि, होइन। भनेपछि अनि सूचना लुकाउने काममा त कुनै पनि सरकार जस्तो भनौँ त्यति बेला त पुष्पकमल दाहालको पालामा चाहिँ त्यो उहाँ प्रधानमन्त्री हुँदा भएको सम्झौता थियो भने जसले आफूलाई जनवादी भन्छ, जसले आफूलाई चाहिँ जस्तो अब एमाले भन्यो भने बहुदलीय जनवाद भन्छन्, काङ्ग्रेस भन्ने हो भने उनीहरू डेमोक्रेटिक भए, होइन। त उनीहरू कोही पनि सूचना लुकाउनलाई माहिर छन्, एकभन्दा अर्को कोही पनि कम छैन। त्यसले गर्दाखेरि तपाईँले अहिले जुन कुरा भन्नुभयो, हामीले यो कुरा चाहिँ अस्ट्रेलिया र अमेरिकालाई चाहिँ नेपालको खास गरी मुस्ताङमा पाइएको युरेनियम चाहिँ उनीहरूलाई उत्खनन गर्न दिने भन्ने कुरा चाहिँ इन्डियाली समाचार माध्यमबाट चाहिँ थाहा पाइयो, तर नेपालले भनेन भन्ने जुन कुरा गर्नुभयो यो चाहिँ जनतालाई ढाँट्ने। र अहिले के भने यो विषय चाहिँ अलिक टड्कारो ढङ्गले अलिकति आलोचनात्मक शैलीमा आक्रामक ढङ्गले उठ्छ प्रतिपक्षी दलहरूबाट भनेर पनि नेपाल सरकारले यतापट्टि चाहिँ अब आँखा चिम्लेको हो। तर के भने अर्को सूचना पनि त सँगसँगै आएको छ नि त। यो अहिलेको सरकारले होइन, अघिल्लो जुन यसलाई के भन्ने अन्तरिम सरकार भन्ने सुशीला कार्कीकै पालामा यो चाहिँ भित्रभित्रै सम्झौता भइसकेको थियो भन्ने कुरा पनि त सूचना चुहेको छ। तर त्यो यथार्थ के हो त्यो चाहिँ खोज पत्रकारले खोज्नु पर्यो।
सरकारले सार्वजनिक गर्नुपर्ने सूचना पत्रकारहरूले खोज्नुपर्छ होइन? यो बाध्यता चाहिँ किन छ?
अनि अस्ति भर्खरै कार्की आयोगको प्रतिवेदन चाहिँ जनआस्थाले निकालेको होइन, त्यो त तपाईँहरू जस्तै पत्रकारले निकालेको। अनि अब खोज पत्रकारको काम के त?
सरकार बेमान भइराख्यो भने पत्रकारहरूलाई दुःख बढी हुन्छ भन्छन् होइन?
दुःख बढी होइन, पत्रकारले आफ्नो चाहिँ हायरार्की बढाउने मौका पाउँछ, उसको हाइट बढ्छ। जस्तो जनआस्था किन चर्चित भयो त्यति बेला भन्दाखेरि उसले सूचना निकालिदियो कार्की आयोगको प्रतिवेदन। यदि उसले चाहिँ सरकारले पहिले नै गरिदिएको भए त्यो अवसर जनआस्थाले पाउने थिएन, त्यस कारण उसको हाइट बढ्ने थिएन, अहिले बढ्यो।
अब यो कुराहरूमा जो विरोध छ युरेनियमको विषयमा विरोध गर्ने हाम्रो राजनीतिक दलहरूको अहिले मोरल डाउन छ, हाम्रा विद्यार्थी सङ्गठनहरूको पनि मोरल डाउन छ, सञ्चार माध्यममाथि पनि तोडफोड भएर सञ्चार माध्यमको पनि मोरल डाउन नै छ, उठेको छैन अझै पनि होइन। यस्तो अवस्थामा अमेरिकी युथ काउन्सिल चलिरहेको थियो, भारतीयका पनि धेरै देशहरू शक्तिशाली देशहरूका थिए, अहिले चाइनिज एम्बेसी मार्फत पनि युथ पायोनियर भन्ने विद्यार्थी सङ्गठन नै हो त्यो खुलाए होइन। अब यो विदेशी सङ्गठनको लागि चाहिँ बोल्न नसक्ने, तर विद्यार्थी सङ्गठन खारेज गर्न यो सरकार तत्पर हुनुको पछाडि पनि यस्तो विरोधहरू नउठोस् भनेर हो।
एउटा चाहिँ तपाईँले भनेकै हो होइन, विद्यार्थीहरूले अझै धेरै चाहिँ सशक्त ढङ्गले विरोध गर्ने, त्यो विरोधको सामना गर्नु नपरोस् भनेर पनि हो। तर अर्को चाहिँ यसको सकारात्मक पक्ष पनि छ के। त्यो के भने तपाईँ युनिभर्सिटीमा हेर्नुहोस्, ताला कति कति वर्षमा कतिपटक लाग्छ, क्याम्पसहरूमा कति महिनासम्म चाहिँ विद्यार्थीहरूले तालाबन्दी गरेर शिक्षकहरूले तलब खान नपाएर अरू किसिमका चाहिँ विकासका कामहरू सबै कुरा रोकिएका छन्, कार्यक्रमहरू बन्द भएका छन्। अनि क्याम्पसमा विद्यार्थीलाई पढाउने कोठा छैन, तर त्यहाँ विद्यार्थी सङ्गठनका अफिसहरू सञ्चालित छन्। तपाईँ अफिसहरूमा हेर्नुहोस्, सरकारी अफिसहरूमा राम्रा राम्रा कोठाहरू चाहिँ त्यहाँ सङ्गठनलाई दिएको छ, सङ्गठनले लिएका छन् भनौँ न, दिएको छ भन्दा पनि। अनि त्यहाँको हाकिम चाहिँ सङ्गठनसँग डराउनु पर्ने, यो किसिमको जुन विकृति बढेर गएको थियो, यो विकृतिका विरुद्ध प्रधानमन्त्रीले गर्न खोजेको र चाल्न खोजेको कदम मेरा निमित्त चाहिँ सराहनीय छ। म यस कुराको चाहिँ समर्थन गर्छु।
अब यो बालेन सरकारको प्रायःजसो कामहरू देशलाई विकास गर्न उत्प्रेरित हुटहुटी हो भन्ने सम्मको मान्यतामा लगभग लगभग सबै नेपालीहरू एकमत छन्। तर यो सार्वभौम सत्ता स्वतन्त्रताको कुरा, वैदेशिक हस्तक्षेपको कुरामा सरकार चुकिरहेको छ भनेर आलोचना बढिरहेको छ कि अहिले हुन त यो महँगी डोजरहरू यस्ता सानातिना घटनाहरूमा जनताको आक्रोश बढ्दैछ, तर ध्यान कता छैन भनेपछि वैदेशिक हस्तक्षेप जो भोलि फिर्ता पठाउन चुनौतीपूर्ण हुन्छ होइन, रगतको खोला पनि बग्न सक्छ भन्ने त्यतातिर ध्यान दिइरहेको छैन कि नेपाली जनताले, अझै नेपाली मूलधारका मिडियाहरूले पनि। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्दा ठिक हुन्छ त?
अब यो चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो प्रत्युत्पादक हुन सक्ने कुरा हो। जस्तो उदाहरणको लागि हाम्रो सेनालाई कुनै तालिम दिनु पर्यो भने केही सङ्ख्या सम्बन्धित मुलुकमा पठाउने, जस्तो रेन्जर बटालियनलाई त्यहाँ अमेरिकन सेनाले तालिम दिन्छ भनिन्छ नि, त त्यस्तो तालिम दिनको निमित्त हाम्रै सेनालाई चाहिँ 10-15 जना सैनिकहरूलाई अमेरिका पठाएर अनि त्यहाँबाट चाहिँ फुल ट्रेनिङ लिएर आइसकेपछि उनीहरूले यहाँ ट्रेनिङ दिनु नि त, त्यो त हुन्थ्यो। तर सरकार कहाँ चुक्यो भन्दा अमेरिकी सेना नै आएर नेपाली सेनालाई ट्रेनिङ दियो। अब त्यो सेना फर्किँदैन, तपाईँले भने जस्तै ऊ फर्किन चाहँदैन, उसँग हामीभन्दा शक्तिशाली हतियार छ र नेपाली सेनालाई उसले यसरी नुन खुवाएको छ कि ऊ चाहिँ त्यो अमेरिकी सेना विरुद्ध नेपाली सेनाले कुनै आवाज उठाउन सक्दैन।
एसपीपीको प्रस्ताव पनि नेपाली सेनाले गरेको भन्ने छ कि
हजुर
सैन्य गठबन्धन हो भन्ने पनि आकलन छ त्यो कुरा। अब नेपाली सेना दबावमा छ, भोलि अमेरिका नै आएर युरेनियमको लागि, अहिले एमसिसीको लागि पनि त्यो थोरै बहुत देखिरहेको छ होइन।
हजुर,
यस्ता कुराहरू चाहिँ सरकारलाई तपाईँको सल्लाह सुझाव के हुन्छ, कसरी रोक्ने? यो समयमा गरेन भने पछि ढिलो हुन्छ कि?
मैले यसको उत्तर त थोर बहुत अघि पनि दिइसकेँ, किनभने हामीले जति बेला आफूलाई नियन्त्रणमा अरूलाई नियन्त्रणमा राख्नु पर्थ्यो त्यसका निमित्त हामीसँग चाहिँ एउटा नैतिक बल हुनुपर्थ्यो। हामीले चाहिँ कसैले हामीलाई अवरोध गर्ने बित्तिकै अथवा हामीमाथि नियन्त्रण गर्ने बित्तिकै, हामीलाई पराधीन बनाउने कुनै सूचना संयन्त्र खडा गर्ने बित्तिकै त्यसको प्रतिवाद गर्नुपर्थ्यो, तर हामीले गरेनौँ, एकपछि अर्को छोड्दै गयौँ। अनि अब कस्तो हुन्छ भने हेर्नुहोस् न, म त मलाई एउटा सरकारी अफिसको अथवा चाहिँ कुनै विद्यालयको एउटा चाहिँ त्यहाँको काम गर्ने कर्मचारीको उदाहरण दिन्छु। 10 बजे जानुपर्छ, अहिले त 9 बजे होइन, तर कुनै कर्मचारीले चाहिँ निरन्तर 10 बजे जान पाउने छुट पायो भने त्यसले पछि गएर के गर्छ भने त्यो मेरो अधिकार हो भन्ने ठान्छ कि, जबकि जानुपर्ने 9 बजे हो भने जस्तै अनधिकृत कुरा जसले गर्छ त्यो कुरा चाहिँ उसले अधिकार मेरो हो भन्ने किसिमको तहसम्म पुर्याउनु हुँदैन कि। हामीले के गर्यौँ भने विदेशी नियन्त्रणलाई समयमै नियन्त्रण गर्न सकेनौँ, विदेशी हस्तक्षेपलाई, उनीहरूको सूक्ष्म व्यवस्थापनलाई, उनीहरूले हामीमाथि गरेको अन्याय अत्याचार, हामीमाथि गर्न खोजेको नियन्त्रण, हामीलाई चाहिँ उपनिवेशमा राख्न खोजेको, हामीलाई पराधीन गर्न खोजेको जुन शैलीका व्यवहारहरू हुँदै आएका थिए त्यसका विरुद्धमा हामी त सशक्त छौँ, हामी पराधीन छैनौँ, हामी कसैको उपनिवेश भएनौँ भन्ने शैलीमा भाषण गर्ने, तर भाषण गरे अनुसारको व्यवहारमा चाहिँ त्यसलाई चाहिँ उतार्न नसक्ने, यो जुन हाम्रो चाहिँ गलत प्रवृत्ति छ त्यो गलत प्रवृत्ति कुरा चाहिँ विदेशीहरूले थाहा पाए, त्यसको शिकार हामी आफै भयौँ।
अघि मैले सरको उत्तर पुरा नहुँदै प्रश्न गरेर हजुरको कुरा काटेँ होइन। मैले विद्यार्थी सङ्गठन जोड्दै गर्दाखेरि यो अमेरिकी youth council, Chinese embassy, youth pioneer, Akhil Bharatiya Vidyarthi Parishad जस्ता यस्ता कुराहरूको विषयमा पनि अलिकति छुट्यो, त्यसमा तपाईँको धारणा के छ?
विदेशीहरूले यो इन्डियनहरूको चाहिँ आरएसएस मार्फत विद्यार्थीहरूमा प्रभाव धेरै अगाडि देखेको हो, त्यसलाई आँखा चिम्लिँदै गयो नेपाल सरकारले। अनि हामीलाई चाहिँ खास गरी बालेन शाहले मेयरमा जितेपछि अनि उनले कसरी जिते, उनले म यति सङ्ख्यामा जित्छु भनेका थिए, त्यो कसरी पुरा भयो भन्दाखेरि चाहिँ अमेरिकी युथ काउन्सिलको कुरा उठ्यो। अनि त्यो त अहिले पनि जारी छ, अहिले पनि माग गरिरहेछ। यो सँगसँगै हेर्दा हेर्दै चाइनाले पनि माग गर्यो त्यस्तो किसिमको चाहिँ एउटा
अघि तपाईँले विद्यार्थी सङ्गठनले पढ्नुभन्दा पनि ताला लगाउँछ भन्ने कुरा गर्दै गर्दाखेरि यो अमेरिकन युथ काउन्सिलले देश जलाएको घटना कति ताजा छ तपाईँलाई?
राम्रोसँग थाहा छ, त्यो त एक किसिमको ओपन सेक्रेट हो। तर कुरा कस्तो हो, बाटामा हिँडिरहेकी कुनै युवती जो चाहिँ यौन क्रियाकलाप गरेर आफ्नो जीविका निर्वाह गर्ने हो, त्यो कुरा चाहिँ उसको लवाई, उसको श्रृङ्गार, उसको हेराइबाट थाहा हुन्छ। तर उसलाई हामी त यही होस् भनेर भन्न सक्दैनौँ, किनभने हामीले अन the spot उसलाई समातेका छैनौँ, हामीले देखेका छैनौँ। भने जस्तै यो कसले जलायो, कसले खरानी पार्यो, कसले चाहिँ यो चाहिँ नेपाललाई चाहिँ 24 घन्टा पनि नटिक्ने एउटा चाहिँ कमजोर सुरक्षा व्यवस्था भएको मुलुक हो भनेर कसले पुर्यायो, त्यो ओपन सेक्रेट छ। त्यो कुरा तपाईँ पनि भन्नु न, म पनि भन्दिनँ, तर सबैले बुझ्छन्, तपाईँ पनि बुझ्नुहुन्छ, मैले यति भन्दा अरूले पनि बुझिसके।
अब डिस्कोर्डबाट डिस्कोर्ड चलाउने वर्तमान गृहमन्त्री सुदन गुरुङ हुन्, यसमा दोधार त छैन नि। बारबारा फाउन्डेसन हो, हामी नेपाल संस्था हो, थुप्रै सङ्घ संस्थाहरू छन् पश्चिमा एनजिओ आइएनजिओ मार्फत, यो भन्न कुन ठुलो कुरा भएर।
हजुर,
अब यस्तै गरेर चाइनिज एम्बेसी आएको छ कि त्यो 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 कति चिन्ताको विषय हो नेपालको लागि।
होइन, अब नेपाल चाहिँ एक किसिमले भन्नुहुन्छ भने क्रीडास्थल भयो। एउटी राम्री युवतीमाथि युवाहरू जो प्रत्येकको आकर्षण हुन्छ, अनि त्यहाँ कुटाकुट पनि हुनसक्छ। अब त्यो महाभारत चाहिँ अथवा चाहिँ रामायणको कुरा पनि अब भनौँ न, अहिले चाहिँ फेरि महिला अधिकारको कुरा हुँदाखेरि चाहिँ महिलालाई चाहिँ तल पार्ने गरी बोलियो भन्ने कुरा आउला।
महाभारत रामायणको घटना।
तर के भने संसारमा भएका ठुल्ठुला पहिलेका युद्धहरू अनि पौराणिक कालमा भएका चाहिँ नारी चाहिँ प्रमुख पात्राहरू तिनीहरूको भूमिकाका कारणले युद्ध भएको कुरा त आएको छ। भने जस्तै मैले भन्न खोजेको चाहिँ नेपाल एउटा यस्तो मुलुक भयो जो चाहिँ दक्षिणमा इन्डिया छ, उत्तरमा चिन छ, अनि अमेरिका यस्तो मुलुक छ जसलाई चाहिँ नेपालमा बसेर चिनतिर पनि हान्नु छ, अलि पछाडि गएर इन्डियालाई पनि सिद्धाउनु छ। त्यो कुन ठाउँ हो भन्दा त्यो नेपाल हो। र त्यो कुरा फेरि इन्डियाले पनि बुझेको छ, अमेरिका किन नेपालमा आउन चाहन्छ भन्ने कुरा, चिनले पनि बुझेको छ किन अमेरिका नेपालमा आउन चाहन्छ भन्ने कुरा। र मलाई त के भने कहिलेकाहीँ कस्तो डर लाग्छ भने कुनै यस्तो परिस्थिति नआओस्, यस्तो मोड नआओस् कि अमेरिका नेपालमा आउन खोजेको देखेर नेपाल चाहिँ अब चिन र इन्डियाले चोक्ट्याउनु पर्ने अवस्थामा पुग्छ कि, त्यो भयावहता हामीले भोग्नुपर्ने हो कि भन्ने पो डर लाग्छ।
अब जस्तो माइक्रो म्यानेजमेन्ट सूक्ष्म व्यवस्थापनको कुरा भारतको थियो, यो अमेरिकन युथ काउन्सिल, थुप्रै पश्चिमा एनजिओ आइएनजिओको कुराहरू हामीले चर्चा गरिहाल्यौँ। सात समुद्र पारीको देशले यति विध्वंस मचाउन सक्छ, हाम्रो युवाहरूलाई यति ब्रेन वास गर्न सक्छ, यो छिमेकी चीन अमेरिकनहरूभन्दा फरक नेचर छैन यिनीहरूको पनि। त्यो डर साँच्चै हाम्रो नेपाल सरकारलाई लागेको छैन?
नेपाल सरकारमा पुगेको चाहिँ कुरा के हुँदो रहेछ भने शक्तिमा पुगेको भन्ने कुरा हुँदो रहेछ सरकारमा पुग्नु भनेको। अनि सरकारमा बसेको मान्छे जहिले पनि तपाईँ महाभारत कालमा हेर्नुहोस् न, धृतराष्ट्र अन्धो थियो। त्यो अन्धोको अर्थ दुईवटा छ, एउटा साँच्चै अन्धो, एउटा चाहिँ शासकहरू अन्धा हुन्छन्, आफूदेखि बाहेक अरूलाई देख्दैनन् केही पनि भन्ने अर्थमा हो। त्यस कारणले अहिले जुन तपाईँले भन्नुभयो विभिन्न देशहरूको यहाँ लुछाचुँडी छ, के नेपाल सरकारलाई थाहा छैन भन्नुभयो? थाहा छ, तर के भने उसलाई नेपाल सरकारलाई मध्ये कसैलाई के लाग्छ म अमेरिकाको नजिक छु, कसैलाई लाग्ला म इन्डियाको नजिक छु, कसैलाई लाग्ला म चिनको नजिक छु, कसैलाई लाग्ला म रुसको नजिक छु, कसैलाई लाग्ला मेरो पनि बेलायतसँग राम्रो सम्बन्ध छ। यसरी आफूलाई चाहिँ विदेशीको आडमा उभ्याउन खोज्ने जुन प्रवृत्ति छ यो घातक छ। यसले नेपाललाई अन्ततोगत्वा खडरमा पुर्याउँछ।
अब चिनियाहरूको अभिव्यक्ति आजभोलि छन्द नाममा त्यो बारम्बार आइरहेको छ, धम्कीपूर्ण। चिनिया एम्बेसडर राजदूतले पनि गृहमन्त्रीलाई भेटेर एक चीन नीतिमा दृढ हुनुहोला भन्ने सम्मको त्यो अभिव्यक्ति सार्वजनिक पनि भएको थियो होइन। अहिले फेरि त्यो सँगसँगै अमेरिकीहरूको आँखा चाहिँ नेपालको युरेनियममा छ भनेपछि अब मुस्ताङ एक त चीन एकदमै सतर्क हुने ठाउँ पनि हो होइन। त्यो कुरा नेपाल सरकारले बुझिरहेको छैन चीनको होइन। अब अमेरिकालाई रोक्न नसकेको हो कि चीनलाई व्यवस्था गरेको अन्तमा पनि छ।
यो चिनलाई व्यवस्था गरेको भन्नुभन्दा पनि इन्डिया र अमेरिकालाई टेर्न अथवा उनीहरूको कुरा मान्न बाध्य हुनु परेको अवस्था हो।
अनि एउटा कुरा म तपाईँलाई सम्झाउन चाहन्छु, तपाईँहरूले न्युज दिएको पनि हो त्यो बेलामा। त्यो कुरा के भने मुस्ताङमा, उपल्लो मुस्ताङमा त्यहाँ एउटा चाहिँ बौद्ध धर्मसँग सम्बन्धित ठुलो पुस्तकालय र त्यो पुस्तकालयको पुनर्निर्माणको जिम्मा चाहिँ इन्डियन एम्बेसीलाई दिइयो। यो 20 करोड रुपियाँको प्रोजेक्ट भने जस्तै पहिले त्यहाँ 5 करोडको प्रोजेक्ट उसले सञ्चालन गर्न पाउँथ्यो। भने चिनको सिमानामा चिनलाई अप्ठ्यारो पार्ने गरी अथवा चिनलाई चित्त नबुझ्ने गरी त्यो पुस्तकालयको पुनर्निर्माण गर्नुपर्थ्यो भने चिनलाई नै भनेको भए पनि हुन्थ्यो नि त। अथवा यो चाहिँ सीमावर्ती क्षेत्र हो, त्यही कारणले चिनलाई अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन, नेपाल सरकारले आफै गर्छ, अथवा चाहिँ इन्डियन एम्बेसीसँग चाहिँ अनुदान लिएर हामी आफै गर्छौँ भन्नुपर्नेमा इन्डियाली राजदूतले शिलान्यास के अरे उद्घाटन गर्नुपर्ने अवस्थामा पुर्याउने कुरा त नेपाल सरकारले गरेको हो। त्यस कारणले नेपाल सरकार त इन्डियाले भनेको कुरा नमान्न चाहिँ नसक्ने रहेछ, मान्दो रहेछ भन्ने कुरा बुझियो। र अर्को कुरा चाहिँ ध्रुवजी, म तपाईँलाई अहिले हामीले युरेनियमको कुरा गऱ्यौँ नि, युरेनियम कसलाई दिने कसलाई नदिने भन्ने कुरा हाम्रो विवेकमा भर पर्नुपर्ने कुरा हो, हाम्रो नियन्त्रणमा हुनुपर्ने कुरा हो त्यो कुरा, होइन। तर हामी चाहिँ त्यो युरेनियमका निमित्त अमेरिका आउँछ, त्यो युरेनियम लिनको निमित्त अस्ट्रेलिया आउँछ, अथवा त्यो युरेनियम चाहिँ उत्पादन गर्नलाई इन्डियाले हात हाल्न खोजेको छ, अथवा मेरो सिमानाको नजिक छ भनेर चिनले हात हाल्न खोजेको छ भन्ने कुरा कसलाई दिने भन्ने कुरा हाम्रो खुसीको कुरा हुनुपर्छ। त के भने अरबियन कन्ट्रीहरूले चाहिँ भूमिगत तेल, त्यो जुन चाहिँ पेट्रोलियम पदार्थ जो चाहिँ प्राकृतिक कुरा हो त्यो बेचेर धनी हुने, अनि हामी चाहिँ फलानु आउँछ अनि हाम्रो सुरक्षामा आघात पुग्छ भनेर त्यो युरेनियम चाहिँ थुपारेर राख्ने हुँदैन। त्यो कसै न कसैलाई दिनुपर्छ, चाहे त्यो अमेरिकाले पाओस्, चाहे त्यो रुसले लिन आओस्, चाहे त्यो चाइनाले लियोस्, इभन चाहे त्यो चाहिँ इन्डियाले लियोस्, तर के भने त्यसको उपयोग हुनुपर्छ। त्यसको बिक्रीबाट नेपाली जनताको चाहिँ भनौँ न एउटा क्रय शक्ति अथवा उनीहरूको चाहिँ जीवनशैलीमा उत्तरोत्तर प्रगति हुने किसिमको आर्थिक विकासका निमित्त त्यो सहायक हुनुपर्छ त्यो युरेनियम। तर युरेनियमलाई देखाएर अथवा विदेशीलाई देखाएर हामी गरिब भइरहने कुरा चाहिँ हुँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।